नेपालका नेताहरूले गल्ती गर्दैनन् र गल्ती गरे भने जनताले बाँकी राख्दैनन्। अब जनता जाग्छ, जनता उठ्छन्। अब
नेपाली जनताहरू पनि चाँडै यहाँ बङ्गलादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो भन्न थालेका छन्।
म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, अब तपाईँलाई यो अन्तिम अवसर हो। तपाईँ चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ, अहिले खुट्टा नकमाउनुहोस्, इतिहासमा नाम लेख्नुहोस्, भ्रष्टाचारीहरू जुनसुकै पार्टीको कारवाही गर्नुहोस्।
बङ्गलादेश बङ्गलादेश भनिरहेछौँ। हामीले चाहिँ प्रधानमन्त्री निवासभित्र छिरेका, भिडमा छिरेका मानिसहरूले के के चिज लुटेको देख्यौँ त्यहाँ भनौँ त ल। त्यो मुखबाट भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ। त्यो कुनै राजनीतिक कर्मीले गर्ने काम हो, तर हामीले देख्यौँ नि त के के थियो उनीहरूको हातमा, ल भनौँ त।
म हात जोडेर हाम्रा देशका नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देश आज किन कमजोर भयो? हाम्रो देशमा गरिबी किन बढ्यो? किन बेरोजगारी बढ्यो? किन जनताहरू समस्या भए? किन जनताले पढ्न पाएनन्? किन जनताका छोराछोरीले राम्रो स्कुलमा पढ्न पाएनन्? किन फेल हुन्छन्? खोइ शिक्षामा आमूल परिवर्तन, खोइ स्वास्थ्यमा निःशुल्क उपचार गर्न किन जनताका छोराछोरीले पाएनन्? त्यो बस हो। अब
बङ्गलादेशमा भयङ्कर भयो, विद्रोह भयो, बङ्गलादेशका जनताहरू उठे र हसिना वाजेदलाई त्यहाँबाट लखेटे भन्ने कुराबाट आत्मरति गर्दै चाँडोभन्दा चाँडो नेपालमा पनि त्यो चिज भइहाल्छ भन्नुभन्दा पनि त्यो चिज भइहाल्यो भने त्यसलाई हामीले कसरी सम्हाल्ने, एउटा कुरा त्यो हेर्नुपर्छ।
द्वन्द्व व्यवस्थापन गरेर नेपालका नेताहरू सक्षम छ भन्ने म्यासेज गयो। अब देश बनाऊ, जसरी संविधान सभाबाट संविधान ल्यायो, जसरी शान्तिप्रिय निष्कर्षमा पुग्यो, अब देश बनाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, विकास गर्ने र सबै जनताको साझा नेता बन्ने, एउटा पार्टीको होइन। अब
हामीले 45-46 सालको आन्दोलन भन्यौँ, हामीले 62-63 सालको जनआन्दोलन भन्यौँ, हामीले माओवादी जनयुद्ध भन्यौँ, अन्त्यमा हामीले रवि लामिछाने पनि भन्यौँ। तर ती सब कुराले हामीलाई ठिक परिणाम नदिएको दृष्टान्त पनि हाम्रो आँखाको अगाडि छ। यसबाट पनि हामीले शिक्षा लिनुपर्नेछ। के हो त त्यहाँको ठ्याक्कै स्थिति? तुरुन्तै त्यस्तो भइहाल्योस् भन्नुभन्दा पनि अघि पनि मैले भने त्यस्तो भइहाल्यो भने फेरि चिज अराजकतातिर जाने त होइन।
बङ्गलादेशमा राजनीतिक घटनाक्रम जसरी विकसित भयो, जनताले विद्रोह गरे, जनता सडकमा आए र 16 वर्षदेखि साम्राज्य कायम गरेको त्यहाँको शक्तिशाली प्रधानमन्त्रीलाई जनताले लखेटे। जनताले लखेटे, किन लखेटे?
त्यसकारण अहिले नै हतार गरेर तुरुन्तै हामी कहाँ पनि आगो बलिहालोस्, तुरुन्त गाडी जलाइहालौँ, तुरुन्त परिवर्तन गरिहालौँ भन्ने कुरामा हाम फाल्नुभन्दा पनि यी सब कुरालाई हामीले सचेतन तरिकाले हेरौँ।
नेपाली मिडिया सुन्नुहोस्, आज म सुन्नुहोस् मेरो, नेपाली मिडिया नभएको भए आज यहाँको नेताहरूले अझ योभन्दा बढी भ्रष्टाचार गर्नुहुन्थ्यो। नेपाली मिडियाले घचघच्याएको छ, दबाब दिएको छ।
तपाईहरुले राजनीतिलाई जुन किसिमले उद्योग बनाउनु भएको छ, राजनीति भनेको उद्योग होइन। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि उत्पादन र उत्पादकत्व बढाउनुपर्छ, सुशासन हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ।
आरक्षणको नाममा व्यक्तिगत मान्छेहरूलाई ल्याउने, खुवाउने, लुट्ने काम भएको थियो, त्यहाँको जनताले स्वीकार गरेनन् र विद्यार्थीहरूले आरक्षण खारेज हुनुपर्छ भनेर आन्दोलन गरे। त्यो आन्दोलनबाट ठुलो जनधनको क्षति पनि भयो र त्यहाँको जनताले विजय प्राप्त गरे, विद्यार्थीहरूले विजय प्राप्त गरे।
साउथ एसियामै सबभन्दा राम्रो विकास, भारत पछिको सबभन्दा राम्रो, कमसेकम 6% वृद्धि दर बङ्गलादेशले हासिल गरेको भन्ने छ। चाँडै नेपालमा बङ्गलादेश भइहाल्छ भन्नेतिर हामीहरू नजाउँ। हामीहरू बङ्गलादेश किन भयो, हसिना वाजेदले त्यहाँबाट किन भाग्नु पर्यो, त्यसको अन्तर्यमा विदेशी शक्तिहरूको के कुरा थियो, 26 वर्षका विद्यार्थीहरू त्यहाँ किन उत्तेजित भए? तपाईँहरू साथ दिनुहुन्छ भने म आफूलाई यी नेता घोषणा गर्छु, साथ दिनुहुन्छ? ल तपाईँहरू आउनुहुन्छ भनेदेखि आजैका मितिमा म आफूलाई घोषणा।
नेपालको राजनीतिक दलहरूले समयमा आफूलाई सुधारेन भने अहिले काङ्ग्रेस एमालेलाई एउटा मौका आएको छ, दुई तिहाई मतको सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा केपी शर्मा ओलीको सारथी हुनुहुन्छ। समानुपातिक निर्वाचन प्रणाली कि त योग्य मान्छे लिएर जाऊ, सुरेन्द्र केसी जस्तो मान्छे होइन भने आफ्ना मान्छेलाई सांसद बनाउने पार्थ अन्त गर। नाता गोता गर्लफ्रेन्ड साली छोरा छोरीलाई अब सांसद नबनाऊ, जनताको माग। प्रधानमन्त्री भागेर दिल्ली पुग्न पर्यो राजीनामा दिएर, र त्यहाँ सेनाले सत्ता सम्हाले पनि नागरिक सरकार बनाउनको लागि बङ्गलादेशको सेना यतिखेर एउटा राम्रो मान्छेको खोजीमा थियो र एकदम नोबेल पुरस्कार विजेता उनिसलाई चाहिँ त्यहाँको अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने नै बङ्गलादेशको सेनाले गरिसकेको छ। बङ्गलादेशमा राजनीतिक घटनाक्रम जसरी विकसित भयो, जनताले विद्रोह गरे, जनता सडकमा आए र 16 वर्षदेखि साम्राज्य कायम गरेको त्यहाँको शक्तिशाली प्रधानमन्त्रीलाई जनताले लखेटे। जनताले लखेटे, किन लखेटे भन्दाखेरि आरक्षणको नाममा त्यहाँ जुन किसिमको दुरुपयोग भएको थियो, आरक्षणको नाममा व्यक्तिगत मान्छेहरूलाई ल्याउने, खुवाउने, लुट्ने काम भएको थियो, त्यहाँको जनताले स्वीकार गरेनन् र विद्यार्थीहरूले आरक्षण खारेज हुनुपर्छ भनेर आन्दोलन गरे। त्यो आन्दोलनबाट ठुलो जनधनको क्षति पनि भयो र त्यहाँको जनताले विजय प्राप्त गरे, विद्यार्थीहरूले विजय प्राप्त गरे र विद्यार्थीहरूले विजय प्राप्त गरिसकेपछि त्यहाँ नयाँ सरकार बनाउने प्रक्रिया सुरु भयो। तर यसको असर अब नेपालमा के पर्छ भन्ने बहस सुरु भएको छ नेपाली राजनीतिमा। तपाईँहरू सबलाई थाहा छ नेपालमा त्यसको असर कस्तो पर्छ, अथवा नेपालको राजनीतिक दलहरूले समयमा आफूलाई सुधारेन भने अहिले काङ्ग्रेस एमालेलाई एउटा मौका आएको छ, दुई तिहाई मतको सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवा केपी शर्मा ओलीको सारथी हुनुहुन्छ र 5 दल सरकारमा छ र सरकारले जनतालाई डेलिभरी दिनु पर्यो, जनताको माग सम्बोधन गर्न पर्यो र आफ्ना मान्छेहरूलाई सांसद बनाउने जुन प्रचलन नेपालमा पनि चल्यो 62-63 सालको जनआन्दोलनपछि समानुपातिको नाममा, अब त्यो खारेज हुनुपर्छ भन्ने बहस सुरु भएको छ। समानुपातिक निर्वाचन प्रणाली कि त योग्य मान्छे लिएर जाऊ, सुरेन्द्र केसी जस्तो मान्छे होइन भने आफ्ना मान्छेलाई सांसद बनाउने पार्थ अन्त गर। नाता गोता गर्लफ्रेन्ड साली छोरा छोरीलाई अब सांसद नबनाऊ, जनताको माग। योग्य सच्चे मान्छे बनाऊ, विज्ञ मान्छे बनाऊ, देशमा पढे लेखेको, जानेको, अध्ययन गरेको, ब्रेन भएको, भिजन भएको, विकास गर्न सक्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने, राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने, जनताको लागि काम गर्ने, 24 घन्टा जनता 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 भनी डेलिभरी दिने र देशमा विकास गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, भ्रष्टाचारी जोसुकै होस्। म त प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु, अब तपाईँलाई यो अन्तिम अवसर हो, तपाईँ चौथो पटक प्रधानमन्त्री बन्नु भएको छ, अहिले खुट्टा नकमाउनुहोस्, इतिहासमा नाम लेख्नुहोस्, भ्रष्टाचारीहरू जुनसुकै पार्टीको कारवाही गर्नुहोस्, जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जोसुकै होस्, राप्रपा, कसैलाई नछोड्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँले यदि एक्सन गर्नुभयो भने जनता तपाईँको साथमा छ, तर तपाईँले भ्रष्टाचारलाई बचाउने काम कहिले नगर्नुहोस्, मेरो आग्रह छ। म हात जोडेर हाम्रा देशका नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देश आज किन कमजोर भयो? हाम्रो देशमा गरिबी किन बढ्यो? किन बेरोजगारी बढ्यो? किन जनताहरू समस्या भए? किन जनताले पढ्न पाएनन्? किन जनताका छोराछोरीले राम्रो स्कुलमा पढ्न पाएनन्? किन फेल हुन्छन्? खोइ शिक्षामा आमूल परिवर्तन, खोइ स्वास्थ्यमा निःशुल्क उपचार गर्न किन जनताका छोराछोरीले पाएनन्? त्यो बहस हो। अब महँगा महँगा हस्पिटल छन् कसको? नेताहरूको। महँगा महँगा स्कुल छन् कसको? नेताहरूको। म फलानुको भनेर भन्दिनँ, महँगा महँगा छन्, तपाईँहरू खोज्नुहोस्। महँगा महँगा हस्पिटल कसको छ? नेताहरूको। महँगा महँगा स्कुल कसको छ? नेताहरूको। अब ती स्कुलमा, ती अस्पतालमा गरिबका छोराछोरीले उपचार गर्न पाउने कि नपाउने?
र गरिबका छोरी छोराछोरीले पढ्न पाउने कि नपाउने, कर्णालीका छ नि ती गरिब निमुखा जनताका किसानका छोराछोरीले पढ्न पाउने कि नपाउने। हाम्रो एउटा अभियान। अब साथीहरू, नेपाली मिडियाले पनि आफूलाई करेक्सन गर्नुपर्छ। म पनि कमी कमजोर छु भने सच्याउन तयार छु, मेरो पनि कमी कमजोरी छ भने, तर हामीले पनि एउटा अब अभियान सुरु गरौँ, राष्ट्रिय अभियान, देशमा विकास र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त प्रभावकारी रूपमा कदम चालौँ। मेरो त एउटा अभियान छ। अब जनताको विषयवस्तु मात्रै बोल्ने, जनतालाई साथमा लिने, जनताको छ नि एजेन्डामा अगाडि बढ्ने र देशमा विकास आजको आवश्यकता हो। म त भन्छु आज शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओली सँगै बस्नुभयो, एउटा राम्रो काम भयो, देशमा शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, टिआरसी विधेयकमा सहमति भयो, त्यो राम्रो कुरा हो। किनभने नेपालले अब सशस्त्र द्वन्द्वबाट जुन किसिमको पीडा भोगेको थियो त्यसको अन्त्य भयो। तिनै नेताहरू एक ठाउँमा बसेर टिआरसी विधेयकको समर्थन गरे। आज तीन दलका नेताहरूको कार्यदल थियो, राजनीति संयन्त्र थियो, रमेश लेखक, महेश बर्तौला र जनार्दन शर्मा। उहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु, राम्रो काम गर्नेलाई म स्यालुट गर्न चाहन्छु। उहाँहरूले टिआरसी विधेयकमा सहमति जुटाउनु भयो, अहिलेसम्म 17 वर्षसम्म जुटाउन सकेका थिएन, तर आज आएर कार्यदलले तीनजना नेता बसेर सहमति जुटाएर तीन दलका शीर्ष नेताहरूलाई आज हस्तान्तरण गर्नुभयो र तिनै दलका नेताले कमिटमेन्ट व्यक्त गर्नुभएको छ। शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, विश्वमा एउटा नयाँ सन्देश नेपालको गयो, त्यो जानै पर्छ। सशस्त्र द्वन्द्व व्यवस्थापन गर्न नेपालीहरू आफै सक्षम छन्, द्वन्द्व व्यवस्थापन गर्न नेपालका नेताहरू सक्षम छन् भन्ने म्यासेज गयो। अब देश बनाऊ, जसरी संविधान सभाबाट संविधान ल्यायो, जसरी शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो, अब देश बनाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन दिने, विकास गर्ने र सबै जनताको साझा नेता बन्ने, एउटा पार्टीको होइन, अब कार्यकर्ताको होइन, र विश्वभरि एउटा सन्देश दिने, नेपालका नेताहरू जागे, नेपालका नेताहरूले गल्ती गर्दैनन् र गल्ती गरे भने जनताले बाँकी राख्दैनन्। अब जनता जाग्छ, जनता उठ्छन्। अब त्यसैले मेरो आग्रह छ नेताहरूलाई, अब तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूलाई अन्तिम अवसर प्राप्त भएको छ, यो अवसरमा पनि तपाईँहरूले सच्चिनु भएन, सुध्रिनु भयो भने इतिहासमा के हुन्छ, के हुन्छ? त्यसैले आगामी दिनमा यसबारेमा बहस गरौँला। म डाक्टर सुरेन्द्र केसी आफ्नो कुरा राखिदिन्छु। बनाएको रिपोर्ट हेरेर पढेर देशमा जनमत बनाउने काम हामीले गरेका छौँ। नेपालको हरेक परिवर्तनमा तपाईँ हामी सबैको महत्त्वपूर्ण भूमिका छ। म 7 सालतिर तपाईँलाई लिएर जान चाहन्न, 36 सालपछि नेपालको मिडियाको सञ्चार जगतको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका छ। 46 सालको परिवर्तनमा नेपाली मिडियाकै कारणले परिवर्तन आएको म ठोक्काका साथ भन्छु। 62-63 सालमा म आज तपाईँलाई साक्षी राखेर भन्छु, हाम्रो देशको नेताहरूले यो कुरा नबिर्से हुन्छ। राजाको शासनमा पहिलोपटक रिपोर्टर्स क्लबमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा माघ 19 गते 21 गते बहस गर्ने मै हो। रिपोर्टर्स क्लबमा कर्फ्यू लागेको थियो, कर्फ्यूको बिचमा मैले बहस गरेको थिएँ। नागरिक स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, विधिको शासनलाई सुन्नुहोस् है मेरो भनाइ, हामीले परिवर्तनको लागि धेरै काम गऱ्यौँ।
ऋषि दाईलाई,
यो देशमा लोकतान्त्रिक आन्दोलनमा नेपाली मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
ऋषि दाईलाई एउटै प्रश्न ऋषि दाई।
नेपाली मिडिया सुन्नुहोस्, आज म सुन्नुहोस् न, मेरो नेपाली मिडिया नभएको भए आज यहाँको नेताहरूले अझ योभन्दा बढी भ्रष्टाचार गर्नुहुन्थ्यो।
त्यही त, ऋषि दाईले जति नेतालाई कसले चिनेको छ?
नेपाली मिडियाले घचघच्याएको छ, दबाब दिएको छ, फेरि पनि हामी भन्छौँ नेताहरूलाई दबाब दिउँ राम्रो काम गर्नको लागि। राम्रो काम गरेर जनताको मन जित, जनप्रिय बन, पार्टी प्रिय होइन, कार्यकर्ता प्रिय होइन, जनताको प्रिय नेता बन।
ऋषि दाई एउटै प्रश्न, ऋषि दाईलाई एउटै प्रश्न।
त्यसैले मेरो अनुरोध छ सबैलाई, सबै नेतालाई यो मौका हो, यो अवसर हो, नगुमाउनुहोस्।
ऋषि दाई
देशमा सुशासन चाहियो, विकास चाहियो, समृद्धि चाहियो, रोजगारी चाहियो र युवाहरूलाई विदेशमा जानबाट हामीले रोक्नु पर्यो।
चाहियो मात्र भन्दा कहाँ पाइयो त दाई? अनि बोल्नु पर्यो नि त।
भन्नुहोस् न,
सुन्नु दाई, सुन्नु सुन्नु, एउटा कुरा, नेपाली नेतालाई तपाईँले जति अरू कसले चिनेको छ? अहिलेको सरकारको मन्त्रीमण्डलमा भएका नेताले देश बनाउन सक्छन्? छातीमा हात राखेर भन्नुहोस् त, बनाउँछन्?
उनीहरूले इमान्दारीका साथ काम गरे पनि सक्छन्।
त्यो छ, इमान्दारिता छ, तपाईँले जति कसले चिनेको?
इमान्दारी त हेर्नुहोस्, म असम्भव केही पनि देख्दिनँ, संसारमा सम्भव जे पनि छ, तर नेता इमान्दार हुनु पर्यो र उनीहरूले देश र जनतालाई माया गर्नु पर्यो।
त्यही त, छ कि छैन त्यो भनिदिनुहोस् न।
असम्भव भन्ने कुरा केही पनि छैन नेपालमा, असम्भव केही छैन। हामी सबै आजबाट एउटा अभियान सुरु गरौँ न, गाली होइन, सकेर त सोच राखौँ, नेताहरूलाई दबाब दिउँ र विकास गरौँ, होइन डाक्टर साहब?
अब धेरैको अहिले चासो के भयो भने अब नेपालमा बंगलादेशको असर कुन रूपमा आउने होला।
कतिको त अपेक्षै के देखियो भने चाँडोभन्दा चाँडो त्यस्तै भइहालोस् भनेर। अब मैले चाहिँ अलिकति भिन्न दृष्टिकोण यसमा पनि राखिआएको छु। त्यहाँ जानुभन्दा पहिला बंगलादेशमा यो घटना कसरी घट्न पुग्यो त्यसमा जानुपर्ने हुन्छ। अहिले बिहान मात्रै आवामी लीगका गृहस्थमा रहेका, सायद राजनीतिमा जोडिएका थिए होला, दलका थिए होला, 20 जनालाई एकै ठाउँमा मारेको भन्ने छ, जलाएर मान्छे मारेर कुटेर मान्छे मारेर घर जलाइयो कि घरमै जलाइयो त्यो खबर आउन बाँकी छ। मेरो विचारमा हाम्रो यो विचार प्रसारित हुँदा नहुँदै थप 100 जना मान्छेको त्यहाँ ज्यान जान्छ जस्तो लाग्छ मलाई। यो हिसाबले त्यहाँको स्थिति अत्यन्त सङ्गीन छ, गम्भीर छ। मेरो विचारमा यो उत्साहप्रद कुरा चाहिँ किमार्थ होइन। सँगसँगै त्यो भिडमा लागेका मानिसहरू हिजो प्रधानमन्त्री आवास गृहमा प्रवेश गरेर जस्तो किसिमको लुटपाटको शैली देखियो त्यो शैली पनि उत्साहप्रद देखिएन, किनभने त्यो आफै राष्ट्रको सम्पत्ति थियो। बंगलादेश आफै एउटा निर्धन राष्ट्र हो, चरम बेरोजगारी भएको गरिबी व्याप्त मुलुक हो बंगलादेश आफै पनि, किनभने पानीले सबैभन्दा घातक असर गर्ने ठाउँ हो त्यो। फलस्वरूप त्यहाँको जुन उर्वर भूमि हो त्यो धेरै नै कम छ। मैले सुनेको त नेपालको भन्दा पनि कम भूमि छ त्यहाँ जो उर्वरशील हो। त्यसलाई व्यवस्थापन गरेर नेपालको भन्दा 5 डबल बढी जनसङ्ख्या, 20 करोडभन्दा बढी जनसङ्ख्या होला बंगलादेशको। त्यो जनसङ्ख्यालाई व्यवस्थापन गर्ने भन्ने कुरो निश्चय नै सहज होइन, सजिलो होइन। गएको 15-16 वर्ष जो हसिना वाजेदको शासनको कुरा अघि आयो, उनले जो 15-16 वर्ष त्यो शासन आफ्नो हातमा लिइन् त्यहाँ, त्यो अवधिमा नै बंगलादेशमा अभूतपूर्व विकास भएको भन्ने छ र साउथ एसियामै सबभन्दा राम्रो विकास, भारत पछिको सबभन्दा राम्रो, कमसेकम 6% को वृद्धि दर बंगलादेशले हासिल गरेको भन्ने छ। र बंगलादेशका कतिपय उत्पादनहरू विश्वव्यापी पनि बन्न थालेका, विश्वका बजारमा जाँदाखेरि बंगलादेश मेड इन बंगलादेश भन्ने एउटा अलग्गै लाइन सुपरमार्केटमा पनि देखिन थालेको एउटा यस्तो स्थिति बंगलादेशको लागि उत्साहप्रद कुरा थियो। सँगसँगै हसिना वाजेदको जो शासकीय शैली हो त्यो शासकीय शैली आलोचित रहँदै आएको थियो विगत समयदेखि नै, किनभने उनले पारिवारिक विरासतमा त्यो जिम्मेवारी पाएकी थिइन्। शेख मुजिबर रहमान जो चाहिँ बंगलादेशका निर्माता हुन्, त्यहाँका राष्ट्रपिता हुन्, उनकी मलाई लाग्छ एकमात्र बचेकी छोरी होला, अरू एक दुईजना भए पनि दुईजना छोराहरू र उनकी आमालाई समेत सैनिक विप्लवमा त्यहाँ हत्या गरिएको जगजाहेरै छ। यिनी चाहिँ जर्मनीमा पढिरहेको हुनाले ज्यान बचाउन सफल भएकी, धेरै पछि आवामी लीग त्यहाँ पुनर्स्थापित भएको र उनले चाहिँ त्यो दलको नेत्रीको हैसियतमा उल्लेखनीय उपलब्धिहरू हासिल गर्न सकेको, डरलाग्दा राम्रा सडकहरू बनेका, मुलुकको उत्पादनको र उत्पादकत्वको जुन एउटा रुझान हो त्यसलाई अभूतपूर्व रूपमा विकास गरेको, रोजगारी बढाएको र ल एन्ड अर्डर पनि मेन्टेन भएको यी कुराहरू थिए। सँगसँगै उनको शासनको जो तरिका थियो त्यो अलिकति सहिष्णुतामुखी र अलिकति विदेश नीतिका दृष्टिकोणले भारततर्फ अलिकति बढी झुकेको हो कि भने जस्तो यी कारणहरूले गर्दाखेरि उनी सुरुदेखि नै विवादित बन्दै आइसकेपछि कट्टरपन्थीहरूको लागि त्यो चिज त्यति राम्रो लागिरहेको थिएन। र कतिपयको त भनाइ के छ भने आइएसआई नै वास्तवमा त्यहाँभित्र पस्यो, पाकिस्तानका खुफियाहरू त्यहाँभित्र पसे र वैदेशिक राष्ट्रहरूका केही सामरिक स्वार्थहरू पनि उनले चाहिँ अस्वीकार गरेको हुनाले त्यो सब कुराको कोपमा बंगलादेशको समस्या परेको भन्ने कुराहरू पनि सँगसँगै आइरहेका छन्। र 25-26 वर्षका दुई तीनजना युवाहरूले त्यो जुन आरक्षण सम्बन्धी विषय थियो त्यसलाई उठाएर यो विप्लवको त्यहाँ सुरुवात गरेको भन्ने छ। सुरुमा त्यहाँको जिल्ला अदालतले निर्णायक कुरा त्यस विषयमा गर्न नसके पनि पछिबाट सर्वोच्च अदालतले त्यसलाई अलमोस्ट निशस्त्र गरिदिइसकेको, त्यसलाई निष्क्रिय गरिसकेको स्थिति हुँदाहुँदै पनि त्यो विषय चाहिँ अगाडि बढेको बढै जानुबाट अर्कै आशयबाट बंगलादेशमा यो विद्रोह विस्तारित भएको भन्ने कुरा प्रष्टै देखिन्छ। यी विषयवस्तुको आधारमा हामीले बंगलादेश सम्बन्धी घटना र त्यो सम्बन्धमा दृष्टिकोण बनाउनु पर्नेछ। बंगलादेशमा भयङ्कर भयो, विद्रोह भयो, बंगलादेशका जनताहरू उठे र हसिना वाजेदलाई त्यहाँबाट लखेटे भन्ने कुराबाट आत्मरति गर्दै चाँडोभन्दा चाँडो नेपालमा पनि त्यो चिज भइहाल्छ भन्नुभन्दा पनि त्यो चिज भइहाल्यो भने त्यसलाई हामीले कसरी सम्हाल्ने एउटा कुरा त्यो हेर्नुपर्छ। सँगसँगै बंगलादेशमा कसरी यो घटना घट्न पुगेको छ त्यसलाई पनि ठिकसँग बुझ्नुपर्छ। युनुस अन्सारीको कुरा हामीहरूले सुनेका छौँ। युनुस अन्सारी 84 भन्दा बढी उमेरका वृद्ध नेता हुन्। उनको छवि बंगलादेशमा निकै नै उच्च मानिन्थ्यो। खास गरी निर्धन बैंक सम्बन्धी जुन अवधारणा हो त्यो अवधारणा उनले नै बंगलादेशमा ल्याएको र त्यो मोडल निकै नै सफल भएको भन्ने थियो। सँगसँगै निकट विगतमा उनीमाथि पनि यस किसिमका अनेक आरोपहरू त्यहाँ थिए र कतिपय कारबाहीको विषय बनेका थिए भन्ने लगायतका कुराहरू पनि हामीले सुन्थ्यौँ। यस्तो बेलामा युनुस अन्सारीको के हो त, उनको भित्री नीति के हो, उनी कस्तो विचारबाट प्रभावित मान्छे हुन् र उनी बंगलादेशमा के गर्न चाहन्छन्, कस्तो किसिमको शासकीय शैली उनीसँग छ, वैदेशिक हिसाबले उनको के नीति हो, त्यो कुरा पनि हामी बिचमा स्पष्ट भइसकेको अवस्था छैन। त्यसकारण हामीले त्यसलाई पनि पर्खेर हेर्नुपर्ने हुन्छ। निरपेक्ष रूपमा कसैलाई अपनाउने, कसैलाई दुत्कार्ने जुन विगत समयमा हामीले गऱ्यौँ त्यसबाट हामीहरू आफै पनि बिलखबन्दमा पर्दै आएको निकट विगत छ। हामीले 45-46 सालको आन्दोलन भन्यौँ, हामीले 62-63 सालको जनआन्दोलन भन्यौँ, हामीले माओवादी जनयुद्ध भन्यौँ, अन्त्यमा हामीले रवि लामिछाने पनि भन्यौँ। तर ती सब कुराले हामीलाई ठिक परिणाम नदिएको दृष्टान्त पनि हाम्रो आँखाको अगाडि छ। यसबाट पनि हामीले शिक्षा लिनुपर्नेछ। के हो त त्यहाँको ठ्याक्कै स्थिति? तुरुन्तै त्यस्तो भइहाल्योस् भन्नुभन्दा पनि अघि पनि मैले भने त्यस्तो भइहाल्यो भने फेरि चिज अराजकतातिर जाने त होइन। त्यसबाट पनि हामीले पाठ लिनुपर्नेछ र प्राप्त हुन सक्ने, देखा पर्न सक्ने जो सम्भावनाको कुरा छ त्यो सम्भावनालाई कसरी ठिक ठाउँमा पुर्याउन सक्ने हो त्यो कुरा पनि हाम्रो दिमागमा आउनुपर्नेछ। र यसको लागि एउटा सक्षम नेतृत्व आजको प्रश्न हो मैले भनिआएको छु र त्यसको लागि हामीले अझै सचेतनता र जागरुकताको पक्षमा हामीले अभियान गर्नुपर्नेछ। हामी अझै सचेत हुनु जरुरी छ, हामी अझै जागरुक हुनु जरुरी छ र हामीले एउटा सक्षम नेतृत्व निर्माण गर्नुपर्नेछ म भनिआएको छु। त्यसकारण अहिले नै हतार गरेर तुरुन्तै हामी कहाँ पनि आगो बलिहालोस्, तुरुन्त गाडी जलाइहालौँ, तुरुन्त परिवर्तन गरिहालौँ भन्ने कुरामा हाम फाल्नुभन्दा पनि यी सब कुरालाई हामीले सचेतन तरिकाले हेरौँ। यी के कुरा हुन्, यी कसरी भएका कुरा हुन्, यी किन भएका कुरा हुन्, मान्छेको घरमा आगो लगाएर ज्यान लिने कुरा कतिको परिवर्तनसँग सम्बन्धित हुन्छ, त्यसले मानव अधिकारलाई कहाँ छोड्छ, त्यो दुष्प्रवृत्तिको पुनरावृत्ति भएको खण्डमा भोलि हामीले नै त्यसलाई कसरी सामना गर्नुपर्ने स्थिति आउँछ, यी सबै कुराहरूमा पनि हामीले परिपक्व हुनुपर्नेछ। हचुवाको भरमा, हावाको भरमा माओवादी जनयुद्धमा त्यतिका मानिसहरूले ज्यान गुमाए, 17,000 20,000 मानिसहरूको त्यहाँ ज्यान गयो। इन्टु 5 को दरले चाहिँ मानिसहरू घाइते हुन्छन्, विस्थापित हुन्छन्, अङ्गभङ्ग हुन्छन् भन्ने युद्धको नियम छ। ती मानिसहरू कहाँ छन् अहिले? उनीहरूले कसरी पेट पालिराखेका छन्? त्यसपछि माओवादीहरू शासनमा आइसकेपछि उनको शासकीय शैली कस्तो भयो? अघि पनि मैले कुरा गरेँ, हामी रवि लामिछानेको प्रवृत्ति उदय हुँदाखेरि निकै नै आह्लादित भएका थियौँ। अहिले त्यो के भइराखेको छ? उनीहरू आफै पनि सत्तामा गए, त्यसपछि के भयो, त्यसपछि के गरे, त्यहाँभित्रको द्वन्द्व कस्तो छ, त्यो सबै कुरा पनि हाम्रो आँखाको अगाडि भएको हुनाले हामीले तुरुन्तै हौसिने, तुरुन्तै उत्तेजित भइहाल्ने, त्यो उत्तेजनामा आएर एउटा निर्णय गरिहाल्ने, यो काम पनि अब हामीले परिपक्व तरिकाले गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। किनभने कति आखिर त मर्ने, ठगिने, दुःख पाउने भनेको त आधारभूत जनता नै हो। को मान्छे गोलीको शिकार हुन्छ त? को मान्छेले सबभन्दा बढी पीडा बिहोर्नुपर्छ? जो माथिल्लो तहको मान्छे हुन्छ, जसले यसलाई नेतृत्व गरिराखेको हुन्छ। बंगलादेशकै कुरा गर्ने हो भने पनि हसिना वाजेदको नाममा ती सब कुराहरू भए। अब अहिले हसिना वाजेद आफै कहाँ छिन् त?
हसिना वाजेदको नाममा बलिदान गर्ने मान्छेहरू त धमाधम बलिदान दिइराखेका छन्, तर उनी त थपकन हेलिकप्टर चढिन्, आफ्नो ठाउँमा पुगि नै हालिन्। क्षति त उनको उल्लेखनीय केही भएन नि, भयो भने त्यही एउटा पद गयो होला, त्यति नै भयो। तर बाँकी रहेका मानिसहरूको त अहिले धमाधम, अघि पनि मैले भने, धमाधम त्यहाँ आगजनी भइराखेको छ, धमाधम मानिसहरू मार्ने कुरा भइराखेको छ। अझ के हुने हो? धार्मिक उन्मादहरू त्यहाँ देखा परिराखेका छन्, अरू कुराहरू पनि त्यहाँ भइराखेका छन्। त्यसले आधारभूत मान्छेहरूलाई नै घात हुन्छ नि त भोलि। अब मुख्य कुरा त यो कारणले गर्दाखेरि बंगलादेशको जुन शासकीय प्रक्रिया छ, त्यो शासकीय प्रक्रिया पनि भोलि के हुने हो? सैनिक शासनको कुरा छ। आखिर सैनिक शासनले त परन्तुसम्म त कुनै उपाय दिने त होइन। सैनिक भनेको त एउटा संयन्त्र मात्रै हो, राजनीति भनेको त आखिरी राजनीतिले नै गर्ने हो, राजनीतिक दलहरूले नै गर्ने हो। दलको पहल कदमी र नेतृत्व भनेको त राजनीतिक नेतृत्वले नै लिने हो। तर त्यो अन्तरालमा ठुल्ठुला क्षतिहरू चाहिँ समाजले बेहोर्नु पर्ने हुन्छ, मुलुकले बेहोर्नु पर्ने हुन्छ। कहिलेकाहीँ त मुलुकमा विभाजनको खतरा पनि हुन्छ। अहिले पनि भनिरहेछन् त्यहाँ अर्को प्यालेस्टाइनको कुरा हो कि, अर्को मध्यपूर्व हो कि, अर्को इजरायल हो कि, त्यसपछि जुन किसिमको जनसाङ्ख्यिक चाहिँ उठापटक त्यहाँ हुने हुन्छ, त्यसपछि त्यसको असर नेपालमै पनि पर्ने हो कि भन्ने पनि छ। अहिले पनि रोहिङ्गाहरूको यहाँ शरणार्थी स्थिति छ भन्ने छ। अब हामीले देखिराखेको छौँ भुटानमा जुन कुरा भयो, भुटानबाट विस्थापित भएका नेपालीहरूको फर्स्ट कन्ट्री भनेको त इन्डिया थियो नि, तर त्यही इन्डियाले ट्रकमा हालेर भुटानीहरूलाई चाहिँ काँकडभिट्टामा ल्याएर हालिदिएको रोग अहिलेसम्म हामीसँग छँदैछ। र त्यही भुटानी समस्यालाई खेलोमेलो बनाएर हाम्रो राज्य संयन्त्र नै फसेको, मन्त्रीहरू नै जेलमा जानु परेको, गृह सचिव नै जेलमा जानु परेको सारा नाङ्गा नाचहरू हामी देखि नै राखेका छौँ। यस्तो सब हुँदाहुँदै हामीले तुरुन्तै आह्लादित भएर, तुरुन्तै उत्तेजित भएर एउटा घातक निर्णय गर्नु, एउटा घातक र अल्पदृष्टिको अवधारणा बनाउनु, त्यो आफैमा मैले देख्दा हतारो हुन्छ। त्यसकारण म नेपाली मिडियालाई, नेपाली राजनीतिक कर्मीहरूलाई के एउटा अपिल गर्न चाहन्छु भने हामीहरू उत्तेजित नहौँ, चाँडै निर्णयमा नहौँ, हामीहरू अल्पदृष्टिले धारणा नबनाऊ। अब हामीले पनि आफूलाई चाहिँ परिमार्जन गर्नु जरुरी छ। किन हामीले धेरै कुरा देख्यौँ नि त, नेताहरूलाई देख्यौँ, नेताहरूले के को लागि राजनीति गरेको रहेछ, के को लागि आम जनसमुदायलाई एउटा बलिदानको बलिवेदीमा चढाइदिएको रहेछ भन्ने कुरा त हामीले राम्रोसँग देख्यौँ नि। नेताहरूले मूलत राजनीतिलाई ब्रान्डिङ गरेर आफ्नो राजनीतिक उद्योग गरेको रहेछ भन्ने कुरा त अब नाङ्गो भइसक्यो नि। त्यही भएर त नेपाली जनताहरू पनि चाँडै यहाँ बङ्गलादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो भन्न थालेका छन्। मैले देख्दा यो हाम्रो अलि उत्तेजक दृष्टिकोण हुन्छ। अघि पनि मैले भने चाँडोभन्दा चाँडो बङ्गलादेश भइहालोस्, त्यो कुरा होइन। बङ्गलादेशबाट त हामीले सिक्ने हो। जुन किसिमको त्यहाँ मान्छेको आगजनी भइरहेको छ, मन्दिरहरू आगजनी भइराखेको छ, अल्पसङ्ख्यकहरू त्यहाँबाट भाग्रे भागको स्थिति भइराखेको छ, भारतले पनि सिमानामा चाहिँ आफूलाई सतर्क गराइसकेको स्थिति छ। हसिना वाजेदको कुरा अघि पनि भनियो, उनले त्यहाँबाट चाहिँ कि त फिनल्यान्ड होइन भने इङ्ल्यान्डमा शरण लिने भन्ने कुरा भइराखेको छ र ती मुलुकहरूले पनि उनलाई शरण नदिने हो कि भन्ने कुरा भइराखेको छ। किनभने शरण दिने कुरा हुने बित्तिकै ती मुलुकका राजदूतावासको अगाडि डरलाग्दा जुलुस प्रदर्शन हुन जाने भन्ने कुराहरू पनि आइराखेका छन्। यसले गर्दाखेरि एउटा विश्वको एउटा राजनीतिक बजारलाई पनि असर गर्ने हो कि, क्षेत्रको शक्ति सन्तुलनलाई पनि असर गर्ने हो कि, सामाजिक द्वन्द्व र दङ्गाहरू पनि हुने हुन् कि, धार्मिक अल्पसङ्ख्यकहरूले अझ बढी पीडित हुनुपर्ने स्थिति हुने हो कि, र त्यसको असर स्वरूप नेपाली समाजमा पनि घातक असरहरू पर्ने हुन् कि भन्ने सम्भावनाहरू पनि देखा परेका छन्। यतातिर हामीले बढी सतर्क हुनुपर्दछ र राजनीतिक दलहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले पनि यसबाट शिक्षा लिनु राम्रो हुन्छ, त्यो उनीहरूको लागि उचित हुन्छ। तर यो 12 वर्ष चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तो नेपालको नेतृत्वले त्यो कुराबाट शिक्षा लिने जस्तो चाहिँ देखिएको छैन। नयाँ सरकार आइराखेको छ, पछिल्लो नयाँ सरकारका कार्यशैलीहरू हेर्दाखेरि उनीहरूले इतिहासबाट सिके जस्तो देखिँदैन। उनीहरूले अहिले पनि एउटा सानो पदमा आँखा लगाइराखेको देखिन्छ। सानो एउटा बिजुलीको डाइरेक्टर, सानो एउटा राजदूत, सानो एउटा भिसी, सानो एउटा रेक्टरमा उनीहरूले आँखा लगाइरहेको चाहिँ देखिन्छ। राज्यले त हजारौँ पदहरू निर्माण गर्न सक्छ, एउटा पदमा उनीहरूले आँखा लगाएर डरलाग्दो द्वन्द्वतिर किन जानु पर्यो? आज मात्रै मधेसको सरकार गठन भएको छ, हिजो मात्रै। आज एकातिर मुलुकमाथि ऋणमाथि ऋण भइराखेको छ, सारा खर्च चालुतर्फ गएर ऋण ल्याएर चाहिँ चालु खर्च धान्नुपर्ने स्थिति भइराखेको छ। 20 सदस्यीय त मधेसको सरकार भन्ने कुरा भइराखेको छ।
अब कसरी धान्न सक्छौँ हामी यो खर्चलाई? 20 सदस्यीय सरकार भनेको के हो? हिजो संवैधानिक प्रतिबद्धता नै थियो, 50 सदस्यभन्दा बढी प्रादेशिक मन्त्रीहरू नबनाउने भन्ने खालको एक खालको कमिटमेन्ट थियो राजनीतिको। तर एउटै प्रान्तमा उनीहरू 20 सदस्यीय सरकार बनाइरहेका छन्। त्यो सरकारको सचिवालय बन्ने होला, अरू खर्चहरू हुने होला, कसरी हामीले त्यो कुरालाई धान्ने? यसले के सङ्केत गर्छ भने नेपालको राजनीति, नेपालको नेतृत्व आफूलाई सुधार्नेपट्टि त किमार्थ छैन। त्यसकारण म उनीहरूलाई भन्छु, तपाईँहरू सुध्रिनु राम्रो हुन्छ। तपाईँहरूले राजनीतिलाई जुन किसिमले उद्योग बनाउनु भएको छ, राजनीति भनेको उद्योग होइन, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि उत्पादन र उत्पादकत्व बढाउनुपर्छ, सुशासन हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, त्यसपछि मात्रै समाज समृद्धितिर जान्छ। समृद्धितिर समाज गयो भने मात्रै अनि दिगो शान्ति हुन्छ। दिगो शान्तिमा नै सबैको कल्याण छ, नेताहरूको पनि त्यसैमा कल्याण छ। होइन भने त्यस्तो बेलामा चाहिँ बंगलादेशको कथा पुनरावृत्त हुन सक्छ। हामी सबैले बंगलादेशको घटनाबाट सिक्नुपर्ने कुरा चाहिँ यो हो। हामी अहिले फेरि पनि म अन्त्यमा भन्छु, हामीहरू उत्तेजित नहौँ, चाँडै नेपालमा बंगलादेश भइहाल्छ भन्नेतिर हामीहरू नजाउँ। हामीहरू बंगलादेश किन भयो, हसिना वाजेदले त्यहाँबाट किन भाग्नु पर्यो, त्यसको अन्तर्यमा विदेशी शक्तिहरूको के कुरा थियो, 26 वर्षका विद्यार्थीहरू त्यहाँ किन उत्तेजित भए, आइएसआईको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, तालिबानको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, यी सबै कुरामा हामी गम्भीर भएर चाहिँ विचार गरौँ। त्यसपछि हसिना वाजेदका कामलाई पनि हामी सकारात्मक दृष्टिकोणले मूल्याङ्कन गरौँ। मैले अघि पनि भने, सबैभन्दा राम्रो आर्थिक वृद्धि दर हसिना वाजेदको कार्यकालमा नै भएको छ। त्यहाँ सबैभन्दा राम्रो विकास निर्माण पनि त्यही बेलामा भएको छ। त्यसको अतिरिक्त उनी किन कोपमा परेकी छिन् भनेपछि उनको शासकीय शैली ठिक छैन भन्ने कुरा, परिवारवाद, नातावाद, कृपावाद, अहङ्कारी शासकीय शैली त्यो त हाम्रो देशमा पनि छ। यी कुराहरूको पुनरावृत्ति नहुने गरिकन हामीले बंगलादेशको घटनाबाट शिक्षा लिनु आजको आवश्यकता हो। त्यसपछि पनि राजनीति सल्टिएन, त्यसपछि पनि नेताहरूले आफूमा सुधार ल्याएनन् भने भोलिका दिनमा हामीले कस्तो किसिमको नीति लिने, बंगलादेशबाट के कुरा सिक्ने भन्ने कुरालाई पनि हामीले अवश्य नै ध्यानमा राख्नेछौँ। अहिले नै चाहिँ हामीहरू उत्तेजित नहौँ, संयमित हौँ र त्यहाँको घटनालाई धैर्यतापूर्वक चाहिँ हेरौँ, आकलन गरौँ र एउटा सही दृष्टिकोण र धारणा बनाऊँ। यति मात्रै कुरा भनेर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु।
जस्तो डाक्टर साहब, यो पछिल्लो समय जुन सरकार छ नि, यो भ्रष्टै भ्रष्टमा मुसिएको चाहिँ एक किसिमको सरकार, यो खालको हैन कानुन बनाउँदै गर्दा तपाईहरुको धारणा चाहिँ के हुन्छ?
हजुर हजुर,
अहिले तत्काल अब त्यसरी नजाउँ भन्दै गर्दाखेरि जनता अझै बढी आक्रोशित छन्, सरकारको काम कारबाही त्यस्तै खालको छ हैन। हिजोको दिनमा जस्तो जो चाहिँ भ्रष्टाचारका मुद्दामा मुसिएका त्यो अब चाहे हैन यो बालुवाटारदेखि लिएर अनेक विषयहरू छन्, यो विषयमा अब तपाईँहरू जस्तो राजनीतिक विश्लेषकले चाहिँ कसरी जनतालाई संयमित मात्रै हुने भन्ने कि अब यसरी चल्दाखेरि चाहिँ हुन्छ भन्ने एउटा कार्यदिशा पनि हुन्छ नि।
त्यो त कार्यदिशा प्रश्न छ। त्यसका दुईटा बाटाहरू छन्। यस्ता किसिमका प्रवृत्तिहरूलाई नियन्त्रण गर्ने जम्मा दुईटा प्रविधिहरू छन्। एउटा प्रविधि त बंगलादेशको प्रवृत्ति नै भइहाल्यो। त्यो बाटोबाट हामी ती प्रवृत्तिहरूलाई किनारा लगाएर शासन सत्ता आफ्नो हातमा लिन सक्छौँ। यही कुरा श्रीलङ्कामा पनि भयो।
हजुर,
दोस्रो प्रविधि भनेको चाहिँ सही र सक्षम नेतृत्व। अब हामी भ्रष्ट भयो, यो पनि भएन, ऊ पनि भएन भन्ने भोट हाल्ने बेलामा पश्चिमबाट देउपा जिताउने, पूर्वबाट चाहिँ केपी ओली जिताउने, अनि हुने के त?
त्यसको नेतृत्व त तपाईँहरू जस्तोले गर्नु पर्यो नि। यहाँ मिडियामा बोलेर मात्रै भ्रष्ट भए कामै भएन हैन, देशै बनेन बोलेर मात्रै के हुन्छ र? हिजो त्यहाँ विद्यार्थीले नेतृत्व गर्दै गर्दा आज तपाईँ जस्तो मान्छेले अब आउने आन्दोलनको नेतृत्व म गर्छु भन्नुहोस् त, यहाँ कतिजनाले बोल्छन्? बोलेर मात्रै के हुन्छ र डाक्टर साहब?
अब होइन, बोलेर मात्रै केही हुन्छ भन्ने कुरा मात्रै पनि होइन र नबोलेर पनि केही हुँदैन भन्ने पनि होइन। मैले सोसियल मिडियामा लाइन देखेको थिएँ, नबोलेर बोलेर भन्दा पनि नबोल्नाले कुरा बिग्रिएको छ भन्ने क्या। नबोलेर भन्दा पनि बोलेर भन्दा पनि नबोलेर चाहिँ मान्छेहरू अकर्मण्य भएका छन् भन्ने छ क्या। कमसेकम म त बोली त रहेको छु, कमसेकम म बोली त रहेको छु। यसले
सुन्नेले सुन्दैनन् डाक्टर साहब, के गर्ने?
होइन, अब सुनाउनु, त्यसैले मैले भनेको छु सचेतनता र जागरुकता आजको महत्त्वपूर्ण प्रश्न हो। हामी बोल्नेले बोलिरहनु पर्यो, गर्नेले गरिरहनु पर्यो।
एक न एक दिन we shall overcome one day भन्छ नि।
त्यो नेतृत्व तपाईँ गर्न सक्नुहुन्छ सक्नुहुन्न? यतिका क्यामेराले खिचेका छन्, तपाईँलाई आदर्श मान्ने धेरै देशवासी छन्, परिआए तपाईँ त्यो नेतृत्व गर्न सक्नुहुन्छ सक्नुहुन्न भनिदिनु पर्यो डाक्टर साहब।
तपाईँहरू साथ दिनुहुन्छ भने म आफूलाई यी नेता घोषणा गर्छु, साथ दिनुहुन्छ?
किन साथ दिँदैन? हामी साथमा छौँ, तपाईँ नेतृत्व गर्न तयार हो होइन त्यो भन्नुहोस् न।
ल तपाईँहरू आउनुहुन्छ भनेदेखि आजैका मितिमा म आफूलाई घोषणा
र तपाईँको संयोजक तपाईँ सबै सदस्य रहने गरेर आज कमिटी गठन गर्नुभयो।
हामी सबै सदस्य हुन्छौँ, ल ताली बजाएर समर्थन गरौँ।
हजुर हो, अब हो त्यही कुरा चाहियो। उद्देश्य के रहने भयो त? शासकीय शैली कस्तो हुने भयो?
डाक्टर साहब, एउटा क्वेसन, जस्तो बङ्गलादेशमा त आरक्षणको मुद्दाबाट सुरु भयो आन्दोलन होइन,
अँ अँ
यहाँ भ्रष्टलाई कारवाही गर्नु पर्यो भन्ने हुन्छ नि,
तर नेपालमा चाहिँ के हाम्रो मतलब एउटा हुन्छ नि त आन्दोलन सुरुवात गर्नुको एउटा कारण ठ्याक्कै के हुनसक्छ?
अँ अँ
नेपालमा चाहिँ आन्दोलन सुरुवात गर्यो भने उनीहरूका विरुद्ध कस्तो खालको चाहिँ के आन्दोलन, के शीर्षकमा हामीले आन्दोलन सुरु गर्न सक्छौँ? जस्तो उता आरक्षणबाट सुरु भयो, यहाँ के हुनसक्छ?
अँ अब हामी कहाँ त मैले देख्दाखेरि त सामाजिक न्याय हुनसक्छ। हामी कहाँ सामाजिक न्याय छैन। मैले देख्दाखेरि कुनै अर्कोको विषयमा सुशासन हुन सक्ला, कुनै अर्कोको विषयमा दृष्टिकोणमा भ्रष्टाचार मुक्त नेपाल भन्ने होला, कसैको दृष्टिकोणमा राष्ट्रिय विभिन्न सम्पत्तिहरू राष्ट्रियकरण गरौँ भन्ने होला। त्यो सबैलाई मिलाएर एउटा साझा अवधारणा बनाउन सकिन्छ, त्यसमा केही समस्या छैन। समस्या कहाँ छ भने यो सबैलाई कसले नेतृत्व गर्ने, समस्या ती छ।
त्यही नेतृत्व त तपाईँले गर्नु पर्यो भनेको त।
अँ अँ
एउटा प्रश्न मैले अर्को डाक्टर साहब, जस्तो बङ्गलादेशमा अहिले राष्ट्रपिता भनिने शेख मुजिबुर रहमानको जुन शालिग छ त्यसलाई तोडफोड गरेको अवस्था छ होइन, यो विषयलाई तपाईँले कस्तो कुन रूपमा लिनुभएको?
अँ अँ
जस्तो उहाँको राष्ट्रपिता हो नि त, उहाँ त राष्ट्र निर्माण गरेको हो रहमानले, तर उहाँको शालिग तोडिएको अवस्था छ। जस्तो यहाँ 62-63मा चाहिँ पृथ्वीनारायण शाहको शालिग तोडिया जस्तै गरेर त्यहाँ रहमानको शालिग तोडिएको अवस्था छ। यो विषयलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अब त्यो त भिडको प्रतिक्रिया हो नि त। यहाँ मात्रै होइन, इराकमा पनि सदाम हुसेनको शालिग तोडिएको थियो, स्टालिनको शालिग तोडियो, माओका शालिगहरू तोड्यो। त्यो त भिडको प्रतिक्रिया हो बाबु। भिड भन्ने त्यस्तै हुन्छ। जस्तो भनौँ न, यहीचोटि पनि होइन, हामी यत्रो बङ्गलादेश बङ्गलादेश भनिरहेछौँ, हामीले चाहिँ प्रधानमन्त्री निवासभित्र छिरेका भिडमा छिरेका मानिसहरूले के के चिज लुटेको देख्यौँ त्यहाँ भनौँ त ल। त्यो मुखबाट भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ। त्यो कुनै राजनीतिक कर्मीले गर्ने काम हो, तर हामीले देख्यौँ नि त के के थियो उनीहरूको हातमा, ल भनौँ त। हजुर
सबै थोक लगे, सबै थोक लगे, साडी चोलोदेखि लिएर सबै।
बस, अब यसबाट के बुझियो भने त्यो त भिड रहेछ, त्यो मध्ये एउटा भिडले चाहिँ त्यो शालिग फुटाइदिएको छ।
र अन्तिम प्रश्न गर्छु मैले, अन्तिम प्रश्न, जस्तो तपाईँको चाहिँ यो आन्दोलन जो भयो नि त्यता सानो आरक्षणको विषयलाई लगेर त्यो पनि सर्वोच्चले चाहिँ 93%मा झारिसकेको थियो, 7% मात्र आरक्षण दिएको थियो अन्तिम अवस्थामा।
अँ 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 अँ
त्यत्रो बलिदान दिए त्यहाँको जनताले, तर यहाँ त भ्रष्टै भ्रष्ट छ नेपालमा, तर नेतृत्व गर्ने मान्छे अगाडि आउन सकेको अवस्था छैन, कारण के हुनसक्छ सर?
अनि कारण के हुनसक्छ भने हामीहरूमा सचेतनता र जागरुकताको अभाव छ। हामी कहाँ नागरिक समाज पनि बलियो भएको छैन, हाम्रो बौद्धिक वर्ग पनि बलियो भएको छैन र हाम्रो मिडिया पनि बलियो भएको छैन। यहाँ यो त बिचरा यो त युट्युबको सिस्टम भएको हुनाले ल यहाँ टिभी एउटा पनि छैन होला अझ यहाँ।
प्राइम छ नि, किन?
प्राइम छ।
यो प्राइम छैन, ऋषि धमला भएर हो यो, ऋषि धमला भएर हो यो पनि।
यो पनि तपाईँको
अँ
Thank you, thank you.
सबै कडाहरूले नै पेट गर्ने कडाका कारणले गर्दा हो।
अब छोडिदिउँ, अब साथी